संसारभरिको सम्पूर्ण गोर्खे सन्तानलाई यो धीरेन राईको सादर प्रणाम भन्दै आज म भगवत गीता जो श्रीमद् भगवत गीता छ त्यसको अध्याय 1 को श्लोक सङ्ख्या 29 देखि अगाडि चाहिँ के ज्ञान पाउन सकिन्छ र के सुन्न सकिन्छ भनेर चाहिँ म भन्न जाँदैछु। यो गीताकोबाट धेरै नै ज्ञान पाउन सक्नेछौँ र यसलाई सम्पूर्ण रूपले हेरिदिनुहोस् भनी म अन्तर्हृदयबाट तपाईहरूलाई अनुरोध गर्न चाहन्छु। र अब यो श्रीमद् भगवत गीताको अध्याय सङ्ख्या 1 र श्लोक सङ्ख्या 29 चाहिँ कसरी सुरु हुन्छ त भन्दाखेरि, बेवतुस्य शरीरे मे रोमहर्षस्य जायते गाण्डीवं स्त्रसते हस्तात्वक्चैव परिदहते। र यो जुन चाहिँ संस्कृत भाषा छ, वर्ड छ, त्यसको नेपालीमा बुझ्न चाहँदा चाहिँ के भनेको रहेछ भने, बेवथु भनेको चाहिँ शरीर काम्नु, च भनेको चाहिँ पनि, शरीरे भनेको चाहिँ शरीरमा, मे भनेको चाहिँ मेरो, अनि रोम प्लस हर्ष, रोम हर्ष भनेको चाहिँ रोमाञ्चित हुनु, र च भनेको चाहिँ पनि, जायते उत्पन्न हुँदैछ, गाण्डीवम अर्जुनको जुन धनु थियो त्यसलाई चाहिँ गाण्डीव भनिन्छ, र स्त्रन्तते भनेको चाहिँ छुट्टिँदैछ, झर्दैछ, हस्तात हातबाट, त्वक भनेको चाहिँ छाला, च पनि, एवं निश्चय नै, परिहृदयते भनेको चाहिँ पोल्दैछ। र यहाँ चाहिँ के भन्नु चाहँदैछ भने मेरो शरीरको सबै भागहरू नै एकदमै काम्दैछ, मेरो रोम रोमहरू खडा हुँदैछ, र मेरो जुन चाहिँ गाण्डीव छ, धनु छ, त्यो मेरो हातबाट झर्दैछ र मेरो छालाहरू पनि पोल्दैछ भनेर चाहिँ अर्जुनले भन्दैछ। र वास्तवमा भने भगवत गीतामा जुन लेखिएको भगवत ज्ञान छ यहीँबाट सुरु हुन्छ होला, किनभने त्यो युद्धभूमिमा अर्जुनलाई आफ्नो अगाडि शत्रुको रूपमा आफ्नै मामा काका बडा सबै नै आफन्तहरू देखेर उनीहरूसँग लड्नुपर्ने र उनीहरूको हत्या गर्नुपर्ने मेरो धनुले भनेर चाहिँ उसले सोचेर चाहिँ उसको जिउहरू काम्दै थियो र हातबाट जुन चाहिँ धनु थियो त्यो पनि झर्दै थियो, उसलाई पसिना आउँदै थियो, उसलाई शरीरहरू काम्दै थियो, रोमहरू पनि खडा हुँदै थियो र त्वचाहरू पनि छालाहरू पनि पोल्दै थियो भनेर चाहिँ यहाँनिर भनेको छ। र यसरी नै हाम्रो जीवनमा पनि अनेकौँ यस्तो समस्याहरू आइ नै रहेको हुन्छ र हाम्रो जुन चाहिँ जीवनमा आएको समस्यालाई चाहिँ यो महाभारतको युद्ध भनेर सम्झिन सक्छौँ। त्यसैले मैले यो भगवद् गीताको सुरु सुरुको श्रृङ्खलामा नै भनेको थिएँ कि भगवत जुन चाहिँ गीता छ त्यहाँनिर जुन चाहिँ अर्जुन छ उसलाई चाहिँ तपाईँ आफू सम्झिनुहोस् र जुन चाहिँ जीवन छ त्यसलाई चाहिँ त्यो युद्धभूमि धर्मक्षेत्र सम्झिनुहोस् र अर्जुनको दुविधाहरू छ त्यसलाई चाहिँ तपाईँको जीवनमा आउने समस्या सम्झिनुहोस् भनेर भनेको छु। र अब 30वां श्लोक चाहिँ यसरी सुरु हुन्छ, न च शक्नोम्यवस्थान्तुं भ्रमतीव च मे मनः निमित्तानि च पश्यामि विपरीतानि केशव। र यसमा चाहिँ के भन्दैछ भने म यहाँ अब युद्धभूमिमा अझै उभिनु सक्दिनँ, मेरो खुट्टाहरू काम्दैछ, म अहिले आफैलाई बिर्सेको जस्तो लाग्दैछ र हे कृष्ण मलाई रिङ्गटा पनि चल्दैछ र म अब मैले केवल यहाँनिर उल्टा र विनाश भएको जस्तो र अमङ्गल भएको जस्तो फिल हुँदैछ, मलाई त्यस्तो लाग्दैछ। त्यसै कारण म अब यो युद्धभूमिमा उभिनु सक्दिनँ भनेको अर्थ चाहिँ ऊ त्यो युद्धभूमिलाई छोडेर भाग्न चाहन्छ या त जान चाहन्छ, किनभने उसलाई कुनै पनि लोभ लालच त थिएन त्यो राज्य पाउने या उसले सुख सम्पत्ति सुख समृद्धि पाउने कुनै त्यस्तो खालको लोभै थिएन अर्जुनलाई। त्यसै कारण ऊ त्यो युद्धलाई छोडेर बरु म आफन्तहरूलाई मार्नु भन्दाखेरि म भिख मागेर खान्छु भने जस्तो लागिरहेको थियो। त्यसैले ऊ त्यो युद्धभूमिलाई छोडेर जान चाहन्थे। र हाम्रो पनि त जीवनमा कोही कोही बेला यस्तै हुन्छ नि, जब हाम्रो जीवनमा ठुलो ठुलो सङ्कट आउँछ, विकट आउँछ, त्यति बेला अलमल्लै पर्छौँ। हाम्रो त्यो जग्गामा उभिने या कुनै पनि निर्णय लिने शक्ति नै हुँदैन। हाम्रो भित्र त्यो के चाहिँ निर्णय लिनुपर्ने हो केही बुझ्नै सक्दैनौँ, त्यस्तै हुन्छ। र त्यति बेला हामीलाई निर्णय लिनको लागि कुनै न कुनै मान्छे या कसै पनि कतैबाट पनि एउटा आइडिया श्रीकृष्णको रूपमा चाहिन्छ र त्यो चाहिँ के हुँदो रहेछ भनेर चाहिँ अगाडिको श्रृङ्खलाहरूमा जान्ने प्रयास गर्नेछौँ। र अब जुन चाहिँ 31वां श्लोक छ यसरी सुरु हुन्छ।
न च श्रेयोऽहनुपश्यामि हत्वा स्वजनमाहवे न काङ्गे विजयं कृष्ण न च राज्यं सुखानि च। र यहाँनिर चाहिँ श्रीकृष्ण भगवानलाई अर्जुनले के भन्दैछ भने, हे श्रीकृष्ण, म यो युद्धमा आफन्तहरूकै हत्या गरेर कुनै राम्रो भएको जस्तो त लाग्दैन र न म यो युद्धमा जितेर कुनै राज्यको सुख भोग्न नै चाहन्छु, न त यो मलाई राज्य नै चाहिन्छ, मलाई केही पनि चाहिएन भनेर दुखी मनले त्यहाँनिर हताश भएर श्रीकृष्णलाई भन्दैछ। र त्यो परिस्थितिमा अर्जुनले कुनै पनि लोभ लालच नगरिकन त्यो युद्धमा जितेर सुख शान्ति, राज्यको सुख होस् या कसैलाई बदला लिने भावना पनि उसकोमा थिएन। बस आफन्तहरूलाई चाहिँ मार्नु नपरोस्, मेरो आफ्नैहरूको चाहिँ हत्या गर्नु नपरोस् भनेर ऊ निराश भएर त्यो युद्धभूमिबाट हटिनु चाहन्थे र युद्धभूमिलाई छोड्नु चाहन्थे। र यसरी नै हाम्रो जीवनमा पनि धेरै धेरै समस्याहरू कोही कोही बेला आउने गर्छ, ठुलो ठुलो सङ्कटहरू आउने गर्छ। त्यति बेला हताश हुने गर्छौँ, हामी निराश हुने गर्छौँ। तपाईँले धेरैवटा घटनाहरू देख्नुभएको होला त कति त त्यो आफ्नो जुन सङ्कट आएको हुन्छ, समस्या आएको हुन्छ, त्यसको जुन चाहिँ सामना चाहिँ कसरी गर्नुपर्ने त्यो कुनै आइडिया नआएर निर्णय लिनु नसकेर सुसाइडहरू पनि गर्छ, आफ्नो जीवन नै फ्याँकी पनि दिन्छ। र त्यस्तो परिस्थिति आयो भने चाहिँ हामीले के गर्नुपर्ने हो, अगाडिको श्रृङ्खलाहरूमा बुझ्दै जानेछौँ। यसैले म एकदमै फुल्ली रिकमेन्ड गर्छु कि यो भगवद् गीता चाहिँ हामीले सबैले पढ्नुपर्ने कुरा हो र बुझ्न पर्ने कुरा हो। यहाँनिर यति साह्रो हाम्रो जीवनमा काम आउने यति साह्रो महत्त्वपूर्ण ज्ञान पाउन सक्छौँ कि यदि यो भगवद् गीता सम्पूर्ण रूपले पढ्यौँ र आफ्नो जुन जीवन छ त्योसँग रिलेट गरेर बुझ्न सक्यौँ भने हामीलाई जीवन जिउनमा बहुतै सजिलो पर्नेछ, यो चाहिँ ग्यारेन्टी छ। र अब यो अगाडिको जुन चाहिँ श्लोक छ 32वां, यो के भनेको रहेछ त यहाँनिर, किं नो राजन गोविन्द किं भोगैर्जीवितेन वा येषामर्थे काङ्चित्ध्यानं नो राज्यं भोगा सुखानि च त इमे हावस्थिता युद्धे प्राणस्य धनानि च आश्चर्य पितृपुत्र स्थत्वैव च पितामह मातुआ श्वशुरपौत्रा श्यामः सम्बन्धिनस्तथा एतान्य हन्तुमिच्छामि घ्रतुहपि मधुसूदन अपि त्रिलोक्यराष्ट्रस्य हेतकुनु मही कृते निहत्या धृतराष्ट्रन्नः का प्रीतिः स्याञ्जनार्दन। यहाँनिर 35वां श्लोक अन्त हुन्छ। र यो जुन चाहिँ तीनटा श्लोक छ त्यसमा चाहिँ अर्जुनले आफैले आफैलाई यस्तो परिस्थितिमा पाएर के भन्छ त भने सबै कुछ उसले त्याग दिनु चाहन्थे, त्यो जति पनि सुख सुविधा भोग विलास सबै नै त्यागिदिन चाहन्थे। त्यसैले भन्छ कि हे गोविन्द, मलाई राज्य सुख अथवा आफ्नै यस्तो जीवनबाट के लाभ हुन्छ, मलाई यस्तो कुनै भोग विलास सुख सुविधा केही जरुरत छैन जो चाहिँ मैले आफ्नै मान्छेहरूलाई मारेर या आफ्नै मान्छेको हत्या गरेर पाएको होस्। र हे मधुसूदन, र मेरो जुन चाहिँ गुरुजन छ, मेरो पितामह, मेरो जो पनि शाखा सन्तान छ, आफन्तहरू छ, उनीहरू आफ्नो प्राण त्यागेर, आफ्नो धन दौलत आफन्त सबै त्यागेर मेरो अगाडि शत्रुको रूपमा मसँग लड्नका लागि, हामीसँग लड्नको लागि तयार छ। तर हामी चाहिँ या त म चाहिँ उनीहरूलाई मार्नुको लागि के चाहिँ, किन चाहिँ मार्नु, उनीहरूसँग किन चाहिँ युद्ध गर्नु, मैले त्यसले के चाहिँ पाउँछु, बरु त्योभन्दा मलाई नै मारिदियोस् भनेर भन्छ। हे मधुसूदन, यो पृथ्वी त के नै तिनै लोक पाए पनि यो युद्धमा म लड्न र आफन्तहरूकै हत्या गर्न चाहदिनँ। मेरो आफ्नै जुन चाहिँ धृतराष्ट्रको छोराहरू छ उनीहरूलाई मैले मारेर कुन चाहिँ मैले प्रसन्नता पाउँछु, कुन चाहिँ खुसी पाउँछु र भनेर अर्जुनले श्रीकृष्णलाई सोध्दैछ। अब यहाँनिर चाहिँ एकदमै ध्यान दिएर सुन्नुहोस् है त, यहाँनिर चाहिँ के कुरा आउँदैछ भने एउटा इमोसनल भन्ने कुरा आउँदैछ। अर्जुन चाहिँ एकदमै इमोसनल भएको छ त्यति बेला, आफन्तहरूलाई देखेर आफन्तहरूको माया एकदमै ऊभित्र उम्रिरहेको छ भनौँ न, आफन्तहरूलाई धेरै माया लागिरहेछ। हामी नेपाली भाषी गोर्खाहरू पनि त त्यस्तै नै हुन्छौँ नि, हामी धेरै नै इमोसनल हुने गर्छौँ। र जब पनि हाम्रो जीवनमा परिस्थितिहरू आउँछ, त्यस्तो कठिनाइहरू आउँछ, त्यति बेला हामीले कहिले पनि लजिकल या तार्किक या त प्र्याक्टिकल हुन्छ नि, व्यावहारिक या रियलिस्टिक भन्छ, यथार्थवादी हुनभन्दा पहिला नै हामी इमोसनल भएर त्यहाँनिर त्यो जुन चाहिँ परिस्थिति छ त्यसमा निर्णय लिने प्रयास गर्छौँ, होइन र कि कसो? हामीलाई एकदमै माया लाग्छ, हामी कुनै पनि समस्या आयो भने धेरै कुराहरू सोच्ने गर्छौँ। आफ्नो जुन चाहिँ के चाहिँ हुँदैछ त्यसमा रियल चिज चाहिँ के हो, रियलिस्टिक चाहिँ के हो, यथार्थ चाहिँ के हो, र हामीले आफ्नो कर्तव्य गर्नुको लागि चाहिँ एकदम प्र्याक्टिकली चाहिँ के हुनुपर्छ भनेर सोच्नु हाम्रोमा माइन्डमा आउँदै आउँदैन र इमोसनल हुने गर्छौँ हामी। र जीवनको यथार्थ बुझ्ने र परिपक्व भएकोहरू मान्छेहरूले भन्ने गर्छ नि, कुनै पनि जीवनमा हामीले निर्णय लिँदाखेरि इमोसनल भएको बेला या त रिस उठेको बेला लिनु हुँदैन भनेर। त्यति बेला जब पनि हामीले त्यो इमोसनल्ली हाम्रो माइन्डले काम गरिरहेको बेला या त हामीलाई रिस उठिरहेको बेला हामीले कुनै पनि निर्णय लियो भने त्यो गलत निर्णय हुनसक्छ। त्यसैले अब त्यस्तो परिस्थितिहरू आयो भने चाहिँ हामीले कस्तो प्रकारले चाहिँ निर्णय लिनुपर्ने, कस्तो प्रकारले चाहिँ सोच्नुपर्ने हो, हाम्रो रियलमा एक्चुअली कर्तव्य चाहिँ जीवनमा के हुन्छ त भनेर चाहिँ श्रीकृष्ण भगवानले त्यो अर्जुनलाई युद्धभूमिमा दिएको भगवत ज्ञानबाट अगाडिको श्रृङ्खलाहरूमा बुझ्दै जानेछौँ। र अब अध्याय 1 को श्लोक नम्बर 36 पुगिसकेका छौँ र यसमा चाहिँ के भन्दो रहेछ भने, पापमेवाश्रयेदस्मान् हत्वैतानततायिन तस्मान्नार्य वयन् हन्तु धार्तराष्ट्रं स बान्धवान् सजन्नमहि कथा हत्वा सुखिन स्याम माधव। यहाँनिर चाहिँ अर्जुनले श्रीकृष्णलाई के भन्दैछ भने, हे कृष्ण, मेरै समीप उभिएको जुन चाहिँ विपक्षहरू छ उसलाई मैले हत्या गरेर चाहिँ हामीलाई पाप लाग्नेछ, मलाई पाप लाग्नेछ र मैले आफ्नै आफन्त जुन चाहिँ कौरवको पुत्र छ, धृतराष्ट्रको पुत्र छ, उनीहरूलाई मारेर चाहिँ मैले कुनै सुख पाउँछु र के सुख पाउँछु र उनीहरूलाई मार्नु कुनै पनि उचित होइन। हे लक्ष्मीपति, हे दुर्योधन र उनको साथीहरूलाई मारेर चाहिँ हामीले कसरी चाहिँ सुख बस्नु पाउँछौँ? आफन्तहरूलाई र आफ्नै जुन चाहिँ गुरुहरू छ उनीहरूलाई मारेर चाहिँ हामीले या उसको हत्या गरेर हामीले कसरी सुख हुन सक्छौँ भनेर सोध्दैछ। र यो श्लोकमा चाहिँ एउटा वर्ड चाहिँ एकदमै अचम्मको प्रयोग गरेको रहेछ। के हो भने पापमेवाश्रये दस्मान हन्त्वैता न ततायिन, मतलब आततयिन भनेको चाहिँ आततयिन चाहिँ हिन्दीमा होस् या नेपालीमा भनौँ भने आतङ्कवादीहरूलाई भन्दो रहेछ। र यो आतङ्कवादीको जुन चाहिँ संज्ञा छ त्यो चाहिँ अर्जुनले किन दिएको भन्दाखेरि चाहिँ जुन चाहिँ दुर्योधन थियो उसको जुन चाहिँ आचरण थियो त्यो चाहिँ उनले जति पनि घटनाहरू पहिला गरेको थियो त्यो चाहिँ आतङ्कवादी जस्तो गरे। किनभने दुर्योधन अनि उसको भाइहरूले आफ्नो मामा जुन शकुनी थियो उसको जुन साथमा उसले गरेको जालमा साथ दिएर उसलाई नै अब उसकै चालमा चलेर कतिखेप अर्जुनहरूलाई र पाण्डवलाई चाहिँ धेरैवटा षड्यन्त्रहरू रचेर मार्ने प्रयास पनि गरेको थियो। लाहाको तपाईँले जुन चाहिँ भगवत पुराणहरू सुन्नु भएको छ भने त्यसमा भनिएको छ कि अर्जुन जुन चाहिँ पाण्डव छ उनीहरूलाई धेरै खेप मार्ने पनि प्रयास गरेको थियो। कोही बेला दुश्मन पठाएर होस् या कोही बेला लाहाको घर बनाइदिएर त्यहाँनिर जलाउने प्रयास गरेको थियो र त्यति पनि तै नभएर त्यसमा पनि सफल नभएकोले गर्दा चाहिँ अब द्रौपदीको वस्त्रहरण चाहिँ भरि सभामा गरेर उसलाई नग्न अवस्थामा सबैलाई देखाउने प्रयास पनि गरेको थिए। तर त्यति बेला श्रीकृष्णले उसलाई सेभ गरेको थियो, उनलाई सहायता गरेकोले गर्दाखेरि चाहिँ त्यो पनि गर्न सकेन। र त्यो सबै नै छलकपटहरू, नराम्रो कार्यहरू जुन चाहिँ आफ्नै काकाको या बडाको छोराहरूमाथि गरिरहेको थियो दुर्योधनले, त्यो सबै नै पितामह भनौँ र त्यहाँको द्रोणाचार्य र जति आफ्नो पिता धृतराष्ट्र राजा थियो उनले पनि देखिरहेको थियो, तर उनीहरूले त्यो नजरअन्दाज गरिरहेको थियो। र त्यो सबै गरेको देख्दा देख्दै पनि दुर्योधनको जुन चाहिँ खिलाफ या अगेन्स्टमा चाहिँ कुनै पनि स्टेप लिएर उसलाई दण्डित गर्नु सकेको थिएन। बरु उल्टा त्यो युद्धभूमिमा पनि अर्जुनहरूको अगेन्स्टमा, पाण्डवको अगेन्स्टमा नै उभिएका थिए तिनीहरू।
त्यो एउटा भनौँ भने उनीहरूले एउटा आफ्नो राजाको आदेशको पालन गरेको पनि हुनसक्छ र आफ्नो राज्यलाई बचाउने प्रयास पनि गरेको हुनसक्छ, तर त्यो चाहिँ कुनै पनि राम्रो होइन भनेर चाहिँ अर्जुनले सोचेर चाहिँ उनीहरूलाई आतङ्कवादीको यहाँनिर संज्ञा दिएको रहेछ, नाम भनेको रहेछ। र त्यो पनि एउटा बुझ्नै कुरा हो, सम्झिनुपर्ने कुरा हो। र अर्जुन चाहिँ एउटा कस्तो खालको मान्छे थियो भने सन्त साधुको जस्तो स्वभाव भएको थियो। त्यसै कारण त्यत्रो ठुलो गल्तीहरू गर्दाखेरि पनि अर्जुनले चाहिँ जुन चाहिँ दुर्योधन छ त्यसलाई माफ गरिदिने र क्षमा गरेर उनीहरूलाई नै होस्, उनीहरूले नै गरी खाओस्, त्यो राज्य पनि धन सम्पत्ति उनीहरूले लैजाओस्, यो लडाइँ गरेर आफन्तहरूलाई चाहिँ म आफन्तहरूकै हत्या चाहिँ गर्न चाहदिनँ भनेर त्यो युद्ध मैदानबाट छोड्न चाहन्थे, भाग्न चाहन्थे भनौँ या त जान चाहन्थे। यसरी नै अब आजको श्रृङ्खला यही नै समाप्त हुनेछ र अगाडि के हुँदै जानेछ। अब यहाँनिर एउटा मेन कुरा चाहिँ के सोच्नुहुन्छ भने जुन चाहिँ कम्युनिकेसन स्किल भन्छ नि, त्यो चाहिँ सबैभन्दा बेसी भएको मान्छे चाहिँ श्रीकृष्ण थियो भन्दाखेरि हुन्छ। किनभने कम्युनिकेसन स्किल डेभलपमेन्टको लागि या कम्युनिकेसन स्किल राम्रो जसको हुन्छ उसकोमा बोल्ने भन्दा बेसी सुन्ने क्षमता हुन्छ। र अब यति साह्रो क्वेसनहरू गर्दाखेरि पनि चुपचाप लागेर श्रीकृष्ण भगवान्ले सुनिरहेको थियो अर्जुनको बातहरू। अब पछि चाहिँ कसरी सम्झाउने छ त्यो अगाडिको श्रृङ्खलाहरूमा बुझ्दै जानेछौँ, सुन्दै जानेछौँ। यो भिडियो अवश्य हेर्दै जानुहोला र यो भिडियोको पहिलाको भिडियोहरू जति पनि श्रृङ्खलाहरू छ त्यसमा पनि त्यो पनि तपाईँले हेर्नुभएको छैन भने मेरो युट्युब च्यानलको प्लेलिस्टमा गएर तपाईँले सबै नै हेर्नुहोस्। तपाईँले समय निकालेर यो गीताको ज्ञान चाहिँ अवश्य लिनुहोस्। तपाईँले आफ्नो जीवन मात्रै सफल नबनाएर त्यो ज्ञानहरू यदि आफ्नो नानीहरूलाई दिनु सक्नुभयो, आफ्नो नानीहरूलाई भन्नु सक्नुभयो या यो भिडियो पनि उसकोमा सेयर गरेर पुऱ्याइदिनु भयो र उनले सुन्यो भने आफ्नो जेनेरेसनलाई पनि धेरै नै सहायता हुन्छ। र मैले चाहिँ यो मेरो सम्पूर्ण नेपालीहरू भाषी जो चाहिँ गोर्खेहरू छौँ उनीहरूले यो जुन चाहिँ कहीँबाट पनि युट्युबबाट होस् या फेसबुकको पेजबाट होस् सुनेर केही न केही उनीहरूको माइन्डमा आओस् र आफ्नो जीवन सफल होस् भन्ने विचारले चाहिँ बनाउँदैछु। मलाई यति साह्रो लामो हेरेर साथ दिनुभएकोमा, तपाईँको अमूल्य दिनुभएको समय दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको श्रृङ्खला यहीँ समाप्त गर्दैछु र फेरि भेट्नु छु अर्को श्रृङ्खला लिएर। त्यति बेलासम्मको लागि मलाई बिदा दिनुहोस्। ओम श्री भगवते वासुदेवाय नमः। तपाईँ सधैँ नै सुखी रहनुहोस्।